साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा टेक्निक जेडीमा। आज म आइएमई एप युज गरेर कसरी मोबाइलमा रिचार्ज गर्ने अनि 5% क्यासब्याक पाउने भन्ने कुरा देखाउँछु। त भिडियोलाई अन्तसम्म हेरिदिनु होला र यो धेरै सिम्पल छ। म यहाँ आइएमई पे को एपमा गएर थिच्छु। यदि तपाईले आइएमई पे एप के अरे इन्स्टल गर्नु भएको छैन भने प्ले स्टोरबाट इन्स्टल गरिसक्नुपर्छ, गर्नुहोला। गरेपछि यदि तपाईको आइएमई पे एप छ भने, यदि सबै इन्स्टल अनि भेरिफाई गरिसक्नु भएको छ भने तपाईले सिम्पली यसरी जानुहोला। यहाँ हेर्नुहोला, मेरो अकाउन्टमा 87 रुपियाँ यति छ। मलाई अब रिचार्ज गर्नु छ। सिम्पली म यहाँ मोबाइल छ 5% क्यासब्याक मोबाइल, यसमा थिच्छु अनि यहाँ मोबाइल नम्बर थिच्छु। साथीहरू, यदि तपाईले आइएमई पे एकाउन्ट बनाउनु भएको छ भने तपाईले जुन मोबाइल नम्बरबाट आइएमई पे एकाउन्ट रेजिस्टर गर्नुभएको छ त्यही मोबाइल नम्बरमा रिचार्ज गर्नुभयो भने तपाईलाई 5% सम्म क्यासब्याक दिन्छ। अर्को मोबाइलमा गर्नुभयो भने तपाईले क्यासब्याक पाउनुहुँदैन। जस्तै म सिम्पली आफ्नो रजिस्टर गरेको मोबाइल नम्बर थिच्छु अनि यो मेरो माथिको आयो। अनि त्यसपछि म सिम्पली तपाईले यहाँ 10 यो जुन दिएको छ त्यो पनि गर्न सक्नुहुन्छ अनि के अरे तपाईले लेखेर पनि गर्न सक्नुहुन्छ। सिम्पली 10 रुपियाँभन्दा बढी तपाईले पठाउनु पर्ने हुन्छ। जस्तै म 10 थिचेँ मात्र हल्का सो गर्नको लागि तपाईले जतिसम्म पनि पठाउन सक्नुहुन्छ। म्याक्सिमम चाहिँ 5000 सम्म एकचोटिमा पठाउन सक्नुहुन्छ र मिनिमम 10 रुपियाँ। अनि सिम्पली लेखिसकेपछि म यहाँ थिच्छु। Then मेरो कोड माग्छ, तपाईको 4 डिजिटको कोड हाल्नुपर्ने हुन्छ। म थिच्छु। यहाँ हेर्नु होला, यहाँ 0.50 पैसा क्यासब्याक भनिरहेछ र 9 रुपियाँ 50 पैसा यहाँ टोटल पेइङ 9 रुपियाँ 50 पैसा भनिरहेको छ अनि ट्रान्ज्याक्सन अमाउन्ट 10 रुपियाँ देखाइरहेको छ। अनि यहाँ म यहाँ थिचेँ भने, रिचार्जमा थिचेँ भने मेरो रिचार्ज हुन्छ। अब एकछिनमा मेरो रिचार्ज भइसकेको छ। यहाँ हेर्नु होला, देखाइसकेको छ एनसेल नम्बरमा मेरो यो नम्बरमा मेसेज पनि आइसक्यो, 10 रुपियाँ रिचार्ज भइसकेको छ। सिम्पली म यहाँ एड टु फेभरेटमा क्लिक गर्छु अनि यहाँ आफ्नो नाम वा जे जे लेखेर जे ट्रान्ज्याक्सन सेभ गरिदिन्छु। ट्रान्ज्याक्सन नै यो सेभ हुन्छ, पछि मलाई पनि थाहा हुन्छ कि मैले मेरो पैसा कसरी घटेको छ भन्ने कुरा। यसरी तपाईहरुले मोबाइल एपबाट आफ्नो पेबाट मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ र 5% क्यासब्याक पनि लिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मेरोमा 87 पैसा थियो, 87 रुपियाँ 50 पैसा थियो अनि अब 88 रुपियाँ भइसकेको छ। 10 रुपियाँ घट्यो अनि 50 पैसा बढेकोले अब हेर्न सक्नुहुन्छ। ल, भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला।